काठमाडौँको विभिन्न स्थानबाट उठीबास लगाइएका सुकुम्बासीहरूलाई बालेन सरकारले बन्दी जस्तै बनाएर राखेको छ। किर्तिपुरमा बनाइएको भनिएको होल्डिङ सेन्टरमा अहिले सयौं सुकुम्बासीहरू परिवारको कन्त बिजोक अवस्था छ। उनीहरूलाई एउटै टेन्टभित्र उकुसमुकुस हुने गरी कोचेर राखिएको छ। लत्ता कपडाहरू एकातिर, मान्छे अर्कोतिर भएको अवस्था छ। फोहोर त्यसै गरी बढ्दै गएको छ। भन्न सकिन्न यहाँ कुनै दिन महामारी फैलिन सक्छ। सुकुम्बासीहरूको शारीरिक र मानसिक अवस्था समेत दयनीय बन्दै गएको छ। तर त्यसको रिपोर्टिङ गर्न गएका पत्रकारहरूलाई पूर्ण रूपमा रोक लगाइएको छ। पत्रकार त के, चरो मुसो समेत होल्डिङ सेन्टरभित्र प्रवेश गर्न पाइँदैन। भित्र सुकुम्बासीहरूको अवस्था नाजुक बन्दै गएको खबरपछि हामी आज दिउँसो त्यहाँ रिपोर्टिङ गर्न पुगेका थियौँ, तर भित्र प्रवेशका लागि अनुमति दिइएन। खटिएका प्रहरीलाई किन भनेर सोद्धा माथिको आदेश भनेर तर्किए।
यहाँ हामी मिडियाबाट हो।
मिडियाको एलाउड छैन सर।
किन सर, किन?
अब किन हामीलाई त्यही आदेश आयो, अब त्यो सर हामीलाई थाहा छैन, हामीले आउने आदेश हामीले त्यही गर्यो।
यो दृश्यले बताउँछ विगत 3 दिनदेखि यहाँ सुकुम्बासीहरूलाई बन्दी जस्तै बनाएर राखिएको छ। उनीहरूको न्यूनतम आधारभूत आवश्यकताहरू पूरा गरिदिएको भए आज पत्रकारहरूलाई भित्र प्रवेश नदिने स्थिति बन्दैन थियो होला। पत्रकारलाई रोक्नुको एउटै तात्पर्य हो, भित्र केही न केही गडबड छ। त्यसैले फोटो भिडियो लिइहाले पनि जबरजस्ती मेटाउन लगाइन्छ। यतिसम्मको निरङ्कुशता अहिले किर्तिपुरमा सुकुम्बासीहरूमाथि आइलागेको छ। प्रधानमन्त्री बालेन शाहको ठाडो निर्देशनमा गत शनिबार र आइतबार काठमाडौँ उपत्यकाका थापाथली, सिनामङ्गल, गैरीगाउँ, शान्तिनगर र मनोहरा नदी किनारका क्षेत्रमा डोजर लगाएर त्यहाँ बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई उठीबास लगाइएको थियो। अर्को व्यवस्था नहुँदासम्म तपाईहरूलाई होटलमा लगेर राख्छौँ भनेपछि सुकुम्बासीहरूले एक शब्द प्रतिवाद नगरी बिहान उज्यालो नहुँदै कुम्लो कुटुरो बोकेर बस्ती खाली गरिदिएका थिए। तर आज झरझर आरी घोप्टे वर्षा र हुन्डरी चलिरहेको बेलामा यी सुकुम्बासीहरूको बिचल्ली भएको छ। गएको 2 दिन काठमाडौँमा डोजर चल्दा झन्डै 10,000 जना सुकुम्बासी तथा अव्यवस्थित बसोबासी विस्थापित भएको अनुमान छ। तीमध्ये 5,000 भन्दा बढी सरकारको सम्पर्कमा आइसकेका छन्। तथ्याङ्क अनुसार के अनुमान लगाउन सकिन्छ भने बाँकी नक्कली सुकुम्बासी थिए। सरकारले जाँच सुरु गरेपछि वास्तविकता खुल्ने डरले, बेइज्जत हुने डरले सरकारको सम्पर्कमै आएनन्। तर जो वास्तविक सुकुम्बासी थिए उनीहरू अहिले पाले पाल नपाले मारको स्थितिमा छन् र सरकारले जसरी पालिरहेको छ त्यसै गरी नै बाँचिरहेका छन्। सरकारले काठमाडौँका बाँकी सुकुम्बासी बस्तीहरूमा पनि आगामी शनिबार र आइतबार डोजर चलाउने तयारी गरेको छ। विशेष गरी बल्खु, गोङ्गबु, बालाजु आसपास नदी किनार क्षेत्र अकुपाई गरी बसिरहेका सुकुम्बासीहरूलाई हटाउने सरकारको तयारी छ। डोजर चल्नु अघि नै त्यहाँका मानिसहरूले पोको पतेरो बोकेर हिँड्न थालिसकेका छन्। यसको अर्थ आगामी सोमबारसम्ममा फेरि अरू हजारौं मानिसहरू सरकारको शरणमा हुनेछन्। उनीहरूको व्यवस्थापन थप जटिल समस्या बन्न सक्ने देखिएको छ। सरकारले पूर्व तयारी बिना सुकुम्बासी बस्ती खाली गराउने एक्सन लिएको देखिन्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि बर्खाले छपक्कै छोप्दैछ। अहिलेकै अवस्थामा त बिचरा सुकुम्बासी परिवारका वृद्ध वृद्धा, महिला, बालबालिका, अशक्त, सुत्केरी आमाहरूको कन्तबिजोग सुरु भइसकेको छ भने आगामी वर्षातका अघि नै उनीहरूको व्यवस्थापन राज्यले कसरी गर्ने हो कुनै टुङ्गो लागेको छैन। तर यस्तो अवस्थामा पनि विपक्षी दल र तिनका नेताहरू खुलेर सरकारप्रति खबरदारी गर्न सकिरहेका छैनन्। विरोधका नाममा एउटा विज्ञप्तिको खोस्टोमा हस्ताक्षर गरेर उनीहरू पन्छिरहेका छन्। राज्यले अतिक्रमित सरकारी जग्गा संरक्षण गर्ने हो, तर जनता मारेर होइन, उनीहरूको उचित व्यवस्थापन गरेर मात्रै। तर आज त्यसो नगर्दा सुकुम्बासी समस्या थप पेचिलो बन्ने देखिन्छ।
धेरै वर्ष कमाएको सम्पत्ति पनि गयो है।
गहभरि आँसु लिएर आफ्नो पीडा सुनाउँदै गरेकी महिला बल्खु सुकुम्बासी बस्तीकी हुन्। हिजो साँझ 81 डोजर चल्ने हल्ला सुनेपछि यिनको होस हवास उडेको छ। घरमा श्रीमान छैनन्, साना बालबालिका मात्रै छन्। घरमा भएका महत्त्वपूर्ण सामान कहाँ सार्ने, कहाँ जाने, के गर्ने केही सोच्नै नसक्ने अवस्थामा छिन्। दुःख सुख गरेर जोडेको घर र सामान चटक्कै छाडेर जान मनले कहाँ मान्दो रहेछ र उनले दुखेसो पोखिन्। अरूले मान्छे बोलाएर घर भत्काउन सुरु गरे पनि यिनले घर भत्काउन सकेकी छैनन्।
सबैले भत्काइसके, हाम्रो जाने ठाउँ पनि छैन। अनि त्यही भएर सबैले भत्काउँदा पनि हामीले भत्काइराखेको छैन। अनि हाम्रो चाहिँ यो घर खिचेर लगाइदिनु भनिरहेको थिएँ।
भन्नु बोलेर नि साध्यै छैन। अब खै छानबिन गर्छ होला नि भाइ, अब थाहा पाउँछ होला नि उसले पनि, अब बुझोस् हुने नहुने सबैलाई अब छानबिन गरोस् होइन। हामी त अब नभएर आएर बसेको थियो है। तिन पुस्ते नै खोज्दा नि हाम्रो छैन भन्छ बुढोले।
बच्चाहरू नजिकैको सरकारी विद्यालयमा अध्ययन गर्थे। अब उनीहरूको पढाइ पनि बिग्रने चिन्ताले थप सताएको छ। अब हेर्नुहोस्, अर्की यी महिलाको वेदना पनि कम्ती मार्मिक छैन। काखमा 3 महिनाको नाति छ, घरमा 6 जनाको परिवार छ। सरकारले भोलि डोजर चलाउने भएपछि वृद्धा भक्कानिन मात्रै सकेकी छैनन्। आफूहरू रहरले नभएर बाध्यताले नदी किनारमा कष्ट सहेर बसेको, तर यही ठाउँबाट पनि सरकारले लखेट्न थालेपछि उनको हंसले ठाउँ छाडेको छ। आफूहरूले बालेनले केही गर्लान् भनेर जिताए पनि उनले उल्टै आफूहरू जस्ता दुखी गरिबलाई निशाना बनाएकोमा दुःख लागेको बताइन्। सरकारले बस्ती खाली गर्न उर्दी जारी गरेको खबर सुनेदेखि नै आफूहरूको निन्द्रा र भोक हराएको उनको भनाइ छ।
बिलमबाट बनायौँ, अब के गरौँ त।
हामी उयो घर निकाल बस गए, अब कहाँ बस्ने हो कहाँ खाने हो मात्र छैन। खाना त खाएको छैन हामी, 2 दिन भइसक्यो।
सुकुम्बासी बस्तीमा दुःख सुख गरेर बसेका सयौंको एकसाथ बिचल्ली भएको छ। खास गरी साना बालबालिका, महिला, वृद्ध वृद्धा, गर्भवती महिला, सुत्केरी, बिरामी, अपाङ्गता भएकाहरू सबैभन्दा मर्कामा परेका छन्।
अब हामीहरू कहाँ अब किर्तिपुर सर्ने भने अब किर्तिपुरबाट अब स्कुलसम्म जानु कति टाढो टाइम लाग्छ अब।
सरकारले बस्ती खाली गर्न उर्दी नै जारी गरेपछि सक्नेले मान्छे लगाएर घर भत्काएर आफ्ना सामानहरू लैजान थालेका छन् भने नसक्नेहरू आँसु पुस्दै बस्न बाध्य छन्। उनीहरू प्रधानमन्त्री बालेन नेतृत्वको सरकारप्रति रुष्ट देखिएका छन्। आफूहरूले मत दिएर जिताएको तर अहिले उनैले दुःख दिने काम गरेकोमा बस्तीका बासिन्दाको चित्त दुखेको छ।
अब कहाँ जाँदा, अब बाटोमा बसौँ कि पानी यस्तो परिरहेछ, हाम्रो दुःख धेरै गाह्रो छ त। यो सरकारले के गर्छ त्यो बालेनले अब भोट दिने त्यो उसले, ऊ जितेपछि हामीलाई निकाल बस गर्ने हो त के? हामीलाई ठाउँ चाहियो, ठाउँ दिनु पर्यो।
भोट हालेर जिताएको सरकार त कुकुरै भइगयो नि। त्यो कुकुर भएन त। जनतालाई हामी यस्तो गर्छु उस्तो गर्छु भने त्यो के रवि के भन्ने रे एकजना, हामी छाती थाप्न जान्छु भने होइन र, थाप्यो त्यसले छाती।
मेरो घर भत्केको छैन, भत्काउनु परेछ सर। अब भोलि कहाँ कहाँ हुन्छ, अब जानु पर्ला नि, ठाउँ खोज्दै जानु पर्ला। यस्तो बिल्ला बनाइदियो भने अब यसो एक हप्ता दुई हप्ताको टाइम राखे नै हुने नि लु। अब हिजो बेलुका, हिजो दिउँसो यतिखेर माइकिङ गर्न आएको, भोलि 7 बजीभित्र यहाँ आइपुग्छ अरे।
गरिबलाई त एकदमै खतम पारिदियो। हामी गरिब हेर्नु न अब कहाँ बस्ने, खानेलाई अब कहाँ हुन्छ, बारिसमा भिजिरहेछु, कहाँ बस्ने हामी।
उनीहरूले अब सरकारले जहाँ लैजान्छ त्यहीँ जाने बताएका छन्। सरकारले आफूहरूलाई राम्रो व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ।
बिलामबाट बनायौँ, अब के गरौँ त? हामी उयो घर निकाल बस गए, अब कहाँ बस्ने हो कहाँ खाने हो मात्र छैन। खाना त खाएको छैन हामी, 2 दिन भइसक्यो।
सरकारले एक्कासी डोजर चलाउने भएपछि सुकुम्बासी बस्तीका बासिन्दाहरू अत्तालिएका छन्। उनीहरूलाई महत्त्वपूर्ण सामग्री सार्न नै मुख्य समस्या बनेको छ। कतिपय आफ्ना आफन्तको शरणमा पुगेका छन्, कतिपय डेरा कहाँ पाइन्छ भनेर दौडधुप गर्न भ्याइ नभ्याइ छ। सरकारले डोजर पक्का चलाउने भएपछि उनीहरूले सकि नसकी आफ्ना सामानहरू निकाल्न थालेका छन्। उनीहरूमध्ये कतिपय त मिडियासँग कुरा गर्न नै नसक्ने अवस्थामा पुगेका छन्। सरकारले आफूहरूलाई दुःख दिएर पापको भारी बोक्ने काम गरेको उनीहरूको भनाइ छ। सरकारले बिना विकल्प र पर्याप्त समय नै नदिएर डोजर चलाउन थालेको उनीहरूको गुनासो छ। काठमाडौँमा भनेको समयमा भनेको ठाउँमा कोठा नपाउने समस्या ठूलो छ। त्यहीमाथि बस्ती नै खाली गर्दा कसले कोठा दिन्छ र? उनीहरूको प्रश्न छ। सरकारले आफूहरूसँग छलफल गरेर पर्याप्त समय दिएको भए आफूहरू नै सहयोग गर्न तयार रहेको उनीहरूको भनाइ छ। तर सरकार निर्मम भएर आफूहरूको घाँस, बाँस र कपास खोस्ने काम गरेको सुकुम्बासी बस्तीको आवाज छ।
बर्खाको मुखैमा देशभरबाट सुकुम्बासीहरूलाई एकसाथ उठीबास लगाउने भएपछि देशभरका लाखौं सुकुम्बासीहरू आतंकित बनेका छन्। काठमाडौँमा मात्रै होइन, 77वटै जिल्लामा सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा प्रबन्ध मिलाउनु भन्दै जिल्ला प्रशासन कार्यालयहरूलाई सिंहदरबारबाट उर्दी जारी भएपछि सुकुम्बासीहरू आतंकित बनेका हुन्। सरकारले ठूलो संख्यामा प्रहरी बल परिचालन गरी 2 दिनमै काठमाडौँका सुकुम्बासी बस्ती हटायो। यो अभियान आगामी शनिबार र आइतबार थप विस्तार हुँदैछ। यो देखेपछि देशभरका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू आतंकित बनेका छन्। गृह मन्त्रालयले विभिन्न जिल्ला प्रशासन कार्यालय मार्फत स्थानीय तह सरकारहरूलाई पठाएको चिठीले पनि उनीहरूको आतंक बढाएको हो। दमक नगरपालिका, मेची नगरपालिका लगायत देशका विभिन्न स्थानीय तह सरकारलाई गएको चिठी हेर्दा सरकारी तथा सार्वजनिक जग्गाको संरक्षण र अतिक्रमण नियन्त्रणका लागि आवश्यक व्यवस्था गर्न र अतिक्रमण हटाउने कार्य अविलम्ब अघि बढाउन निर्देशन दिएको देखिन्छ। अतिक्रमण हटाउने क्रममा सुरक्षा प्रबन्ध आवश्यक भए यथोचित सुरक्षा व्यवस्था मिलाउने पनि भनिएको छ। यसबाट सरकार बल प्रयोग गरेर भए पनि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई हटाउने मनस्थितिमा रहेको स्थानीय सरकार प्रमुखहरूको भनाइ छ। जिल्ला प्रशासनले गृह मन्त्रालयको आदेश भन्दै पठाएको पत्रले संविधान र सङ्घीयताको मर्ममै प्रहार गरेको भन्दै कतिपय नगर प्रमुखहरूले आपत्ति जनाए पनि सङ्घीय सरकारले यसलाई आफ्नो नीतिकै रूपमा अघि सारेकाले सरकारले ढिलो चाँडो डोजर चलाउँछ भन्ने आतंक देशभर फैलिएको छ। आतंकको अर्को कारण जिल्ला प्रशासन कार्यालयले पठाएको चिठीकै आधारमा कतिपय जिल्ला प्रहरी कार्यालयहरूले सक्रियता देखाउनु हो। रूपन्देहीमा पनि सडक मिचेर बनाइएका संरचना हटाउने कार्य फैलिँदै सुकुम्बासी बस्ती हटाउने अभियानसम्म पुग्ने हो कि भन्ने त्रास त्यहाँका स्थानीयमा छ। उता नेपाली सेनाले बर्दियाका पालिकाहरूसँग सुकुम्बासीहरूको विवरण माग गरेपछि आलोचना भइरहेको छ। सुकुम्बासी तथा अव्यवस्थित बसोबासी हटाउन अतिरिक्त सक्रियता देखाएको भन्दै सेनाको आलोचना भइरहेको हो। वैशाख 12 र 13 गते काठमाडौँ उपत्यकाभित्रका नदी किनार तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बसोबास गर्दै आएका सुकुम्बासी बस्तीहरू हटाउने कार्यमा सुरक्षाकर्मीहरू परिचालन भएको बेहोरा विदितै छ। तसर्थ बर्दिया जिल्लामा रहेका अव्यवस्थित सुकुम्बासी बस्तीहरू सम्बन्धी अद्यावधिक विवरण आवश्यक परेको हुँदा दियाए अनुसारको विवरण 2083 वैशाख 14 गतेभित्र गणलाई उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ। नेपाली सेनाको बाँके स्थित वज्रदल गणले बर्दियाका 8 पालिकालाई पठाएको पत्रमा भनिएको छ। अध्ययन अनुसार देशभरिमा सबभन्दा बढी भूमिहीन सुकुम्बासी कैलालीमा छन्। त्यहाँ वन क्षेत्र तथा सार्वजनिक जग्गा ओगटेर बस्ने भूमिहीनको सङ्ख्या झन्डै 1,32,094 हाराहारी रहेको सरकारी अभिलेखमा भेटिन्छ। यसमा भूमिहीन दलितको सङ्ख्या 6,778, भूमिहीन सुकुम्बासीको सङ्ख्या 13,114, अव्यवस्थित बसोबासी 1,12,202 छन्। काठमाडौँ जिल्लामा भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीको सङ्ख्या 1,25,236 छ। त्यस्तै कञ्चनपुरमा 73,799, झापामा 59,888, बाँकेमा 46,552, बर्दियामा 45,608, दाङमा 70,389, रूपन्देहीमा 76,657, उदयपुरमा 48,609, चितवनमा 41,279, मोरङमा 65,136 हाराहारी रहेको सरकारी अभिलेखमा भेटिन्छ। भूमि समस्या समाधान आयोगले 750 स्थानीय तहसँग सम्झौता गरी वडा कार्यालय मार्फत लगत सङ्कलन गराउँदै आएको छ। आयोगले भदौसम्म लगत सङ्कलन गराएको थियो। त्यसअनुसार 98,756 भूमिहीन दलितको निवेदन परेको छ। भूमिहीन सुकुम्बासीको निवेदन 1,68,441 पुगेको छ। निवेदन अनुसार भूमिहीन दलित र सुकुम्बासीको तुलनामा अव्यवस्थित बसोबासी सङ्ख्या सबैभन्दा बढी छ। उनीहरूको सङ्ख्या 9,32,050 छ। यसबीच काठमाडौँका सुकुम्बासी बस्तीबाट विस्थापित हुनेहरूमध्ये बुधबारसम्म करिब 1200 परिवार सरकारको सम्पर्कमा आएका छन्। त्यसमा करिब 5,000 जना छन्। उनीहरूले त्रिपुरेश्वरको दशरथ रङ्गशाला स्थित स्क्रिनिङ सेन्टरमा आएर आफ्नो नाम र विवरण टिपाएका छन्। तीमध्ये धेरैजसो आफै डेरा खोजेर बसेका छन्। अहिलेसम्म सरकारको सम्पर्कमा आएका मध्ये 150 परिवार आफ्नो जाने ठाउँ कतै नभएको भन्दै सरकारकै आश्रयमा छन्। तीमध्ये 50 हाराहारी परिवार किर्तिपुर स्थित राधास्वामी सत्सङ्घको खुल्ला हलमा निर्माण गरिएको होल्डिङ सेन्टरमा छन्। बाँकी बालाजु, नयाँ बस पार्क, माछापोखरी क्षेत्रका होटल लजमा आश्रित छन्।